हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हेर सीता, राजेश हमाल फिल आयो कि हो?
Okay okay,
यही भन्न चाहन्छु कि म तिमीलाई धेरै माया गर्छु।
I love you.
I love you.
Okay,
तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। Thank you.
वाह,
साथीहरू छौँ हामी धेरैजना होइन, साथीहरू हुनुहुन्छ। अब त्यति मात्र हो, अब त्यस्तो स्पेसल नजिकको चाहिँ छैनौँ हामी।
भविष्यमा त होला होइन?
बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, मिलनका खुसी छालमा, यस्तै हाम्रो मिलन हुन्छ र हुन्छ नि, हुन्छ नि। Thank you.
वाह।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन।
TheYachannel.com.
नमस्कार, महाकुलुङ टेलिभिजन, दिया मिडिया र सिलेचुङ टिभीमा एकैसाथ यहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। म अजय अलङ्कार। म सर्वप्रथम विजयजीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ विजयजी।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
कस्तो रह्यो? अलिकति द भोइसको यात्राको कुराकानी गरौँ।
ब्लाइन्ड अडिसनदेखि नकआउटसम्म आइपुग्दा एकदमै रमाइलो भयो, एकदमै राम्रो।
रमाइलो।
हजुर
सबैभन्दा फर्स्ट अफ अल चाहिँ तपाईँको आवाज एकदमै माधुर्य छ।
हजुर,
ओके, सुरु भइसक्यो। ओके, भइसक्यो। ए, ठिक छ, ठिक छ, यसबाटै जाँदै गरौँ न है। ओके
हुन्छ हुन्छ,
ओके विजयजी, फर्स्ट अफ अल चाहिँ हाम्रो प्रिय दर्शकहरूलाई देशदेखि विदेशदेखि गाउँदेखि सहरदेखि जहाँ जहाँबाट तपाईँलाई यतिखेर हेरिराख्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूलाई तपाईँको सुमधुर आवाज हामी सुनाउँछौँ।
हजुर
त्यसपछि फेरि बाँकी कुराकानी हामी जोड्छौँ।
हस्। यो गीत चाहिँ मैले धेरै अरू इन्टरभ्यूतिर गाइसकेँ, ब्लाइन्डको ब्याटलको होइन, यो चाहिँ भोइसभन्दा बाहिरको गीत म सुनाउन चाहन्छु है त।
Please please please.
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म। Thank you.
वाह वाह, साह्रै माधुर्य, साँच्चीकै साह्रै मिठो छ यहाँको आवाज है। एक किसिमको कोकिल कण्ठी नै भनौँ न होइन, सरस्वतीले बास गरेको छ। यसलाई तिखार्दै माझ्दै अगाडि बढ्दै हुनुहुन्छ। अहिले क्लासिकल शास्त्रीय सङ्गीतको साधना पनि गर्दै हुनुहुन्छ।
हजुर, अहिले मैले भोकल क्लास गरिरहेको छु पुतली सडकमा, अनि त्यही हो, मेरो गुरु करण राज कार्की हुनुहुन्छ, उहाँसँग सिकिरहेको छु।
गुरु को हुनुहुन्छ? उहाँको आश्रयमा अगाडि बढ्दै हुनुहुन्छ।
हजुर हजुर
अलिकति द भोइसकै यात्राको कुराकानी गरौँ। विशेष गरेर तपाईँ नकआउट राउन्डदेखि तपाईँ बाहिरिनुभयो होइन, तपाईँ आउट हुनुभयो, यसमा कतिको दुखेसो छ?
हजुर। अब दुःख त अलिकति दुःख त दुःखी नै छु होइन, अब त्यहाँबाट, तर अहिले त छैन।
पक्कै पनि।
अब जति बेला त्यति बेला आउट भएको थियो त्यति बेला चाहिँ दुःख लागिहाल्छ होइन। अब कम्पिटिसन हो गएपछि अब आफू अलिकति अगाडिसम्म जानु पाए हुन्थ्यो भन्ने त हुन्छ।
हुन्थ्यो।
अनि सो अब स्वभाव हो त्यो एक खालको होइन।
त्यो त मानवीय स्वभाव पनि हो।
अनि त्यहाँसम्म पुगेर आउट भएँ, केही छैन, अब त्यहाँसम्म पुग्नु नै ठुलो भाग्यको कुरा हो।
सौभाग्य ठान्नुहुन्छ।
हजुर हजुर।
जस्तो तपाईँको अलिकति केही आफ्नो पुगेन कि केही कमी कमजोरी रह्यो कि भन्ने तपाईँलाई केही लाग्छ? तपाईँ नकआउट हुनुपर्ने मान्छे त होइन भनेर कतिपय अडियन्सहरूले चाहिँ दर्शकहरूले चाहिँ भनिरहेको अवस्था पनि छ यतिखेर होइन।
हजुर
केही दर्शकहरूले भने, केही दर्शकहरूले चाहिँ तपाईँले भने जस्तै अब एक किसिमको अब त्यो ठाउँसम्म पुग्नुभयो, केही नलेज लिनुभयो होइन, एउटा प्लेटफर्मको रूपमा चाहिँ अब लिएर अगाडि बढ्नुहोस् भनेर शुभेच्छा पनि प्रकट गरिराख्नु भएको छ।
हजुर हजुर।
भने तपाईँ आफूले आफूलाई मूल्याङ्कन गर्दै गर्दाखेरि चाहिँ नकआउट राउन्डदेखि तपाईँ बाहिरिनुमा केही कमी कमजोरी यहाँनिर म अलिकति चुकेँ कि जस्तो कहीँ लागेको त्यस्तो छ?
अब पहिलो कुरो त अडियन्सहरूले अब जति पनि कमेन्टहरू गर्नुभएको छ आउट नहुनुपर्ने भनेर, अब त्यो उहाँहरूको म प्रतिको माया देखेर म पनि एकदमै हुन्छ नि आभारी छु।
सद्भाव।
अनि अर्को कुरा रह्यो, अब ममा केही कमी कमजोरी थियो होला, त्यही भएर म आउट भएँ होइन। अब ममा कमी कमजोरी नै थिएन त भन्दिनँ म होइन। अब मिस्टेक त अभियसली हुन्छ, त्यत्रो स्टेजमा लाइभ गाउनुपर्ने, त्यो पनि अब क्राउडको अगाडि प्रेसर हुन्छ होला। सायद मलाई जितेर अगाडि बढ्नुभएको साथीको भन्दा मेरो केही कुरा मिस्टेक भएको थियो होला, त्यही भएर।
तपाईँ आफूलाई चाहिँ क्लिक भएको थियो यहाँनिर मै अलिकति चुकेँ होइन, मैले 100 दिनुपर्ने ठाउँमा मैले 99 मात्रै दिन सकेँ भन्ने कहीँ तपाईँलाई अलिकति एक्ज्याक्टली होइन तपाईँले केही क्लिक भएको त्यस्तो कुनै छ?
हजुर हजुर। त्यो चाहिँ अब एक दुई ठाउँमा फ्ल्याट गएको थियो अब जस्तै स्टार्टिङमा होइन, अनि त्यो पछि सुरुमा नर्भस भइन्छ, अनि बिचमा त राम्रै गएको थियो, त्यस्तो विधि धेरै बिग्रेको थिएन।
राम्रै गयो। भनेपछि तपाईँ आफूले आफूलाई जज गर्नु हुँदाखेरि, मूल्याङ्कन गर्नु हुँदाखेरि चाहिँ जति तपाईँले बेस्ट दिनुपर्ने थियो सके जति दिनुभएको।
हजुर। मैले आफ्नो बेस्ट दिएँ, तर पनि अब मैले राम्रो गरेँ भनेर चाहिँ म भन्दिनँ, किनभने त्यो त मैले भन्ने कुराभन्दा पनि अब भ्युवर्सहरू त्यहाँ कोचेसहरू हुनुहुन्छ होइन, उहाँहरूले भन्ने कुरा हो नि त। सो त्यही हो।
पक्कै पनि।
हजुर।
ओके, यतिखेर अर्को तपाईँको सुमधुर आवाज हाम्रो प्रिय दर्शकहरूलाई सुनाउँछौँ, त्यसपछि फेरि हामी कुराकानी जोड्नेछौँ।
हस् हुन्छ। यो गीत चाहिँ भोइसमा नगाएको गीत, यो पनि सुनाउन चाहन्छु है त।
Please please.
कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। जीवन छौ मानौला बाचा नि गरौला, तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। Thank you.
वाह वाह, साह्रै माधुर्य, साह्रै साँच्चीकै सुमधुर यहाँको आवाज। हाम्रो अग्रज कलाकार, एकदमै कर्णप्रिय कलाकार होइन, उदय सोताङ, मलिना सोताङज्यूको आवाजमा उहाँको गीतले निकै प्रभावित बनायो जस्तो छ हाम्रो के अरे विजयजीलाई होइन?
हजुर, हजुर हजुर, एकदमै। सायद मलाई मात्रै होइन, प्रभाव नहुने मान्छे त को होला र उहाँहरूको।
को होला र, पक्कै पनि।
हजुर, प्रभावित नहुने मान्छे त छैन होला सायद।
अलिकति भोइसकै यात्राको विषयमा कुरा गर्दै थियौँ, अलिकति जोड्न चाहन्छु। जस्तो द भोइसलाई कतिपय दर्शकहरूले चाहिँ होइन, अब आआफ्नो सोच, आआफ्नो खालको विशेषता विचार मान्छेको हुन्छ।
हजुर
द भोइसभित्र गइसके पछाडि चाहिँ the voice मात्रै होइन, नेपालको ठुल्ठुलो रियालिटी सोहरूमा गइसके पछाडि अलिकति आफ्नो मान्छेलाई तान्ने, त्यस पछाडि अलिकति पैसाको पनि होइन चलखेल हुन्छ भित्रभित्रै भन्ने टाइपले पनि टिका टिप्पणी केही व्यक्तिहरूले होइन गरिरहेका छन्।
हजुर।
यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यसलाई अब मैले कसरी लिने अब?
किनभने तपाईँले त भोइसभित्र यात्रा गरिसक्नुभएको छ होइन, त्यहाँ तपाईँले केही न केही त्यहाँभित्रको दृश्यहरू, त्यहाँभित्रका प्रत्यक्ष सत्य तथ्य कुराहरू तपाईँले बुझ्नुभएको छ।
हजुर। अब जसले पनि त्यो बारेमा बोल्नुभयो होइन, भित्रको बारेमा अथवा त्यो सेटिङको बारेमा अथवा आफ्नो मान्छे लाने कुरा जसले बोल्नुभयो, अब त्यो अब उहाँहरूले थाहा भएर भन्नुभयो कि थाहा नपाई भन्नुभयो, अब त्यो त मलाई थाहा छैन।
तपाईँले चाहिँ कस्तो महसुस गर्नुभयो?
तर मेरो पर्सनल भ्यूमा चाहिँ मलाई कस्तो लाग्छ भने त्यो भनेको एउटा प्लेटफर्ममा हामीले पाउनु नै ठुलो कुरा हो होइन। अनि प्लस अब त्यो प्लेटफर्ममा हामीले गएर पर्फर्म गर्नु पायौँ, अब हामीलाई मान्छेले चिन्नुभयो होइन। सो मलाई त त्यस्तो लाग्दैन, म अब अरूलाई कसरी लाग्यो मलाई थाहा छैन है, अब मलाई चाहिँ त्यस्तो लागेको छैन अहिलेसम्म।
भनेपछि त्यहाँनिर एकदमै सही मूल्याङ्कन हुन्छ, जो राम्रो छ हाम्रोलाई भन्दा पनि राम्रोलाई नै विनर बनाइन्छ भनौँ न होइन?
त्यही हुनु पनि पर्छ। अब हाम्रोलाई भन्दा पनि राम्रो नै ट्यालेन्ट नै अगाडि बढ्नुपर्छ होइन, त्यही हो। तर यो भनेको एउटा गेम हो, अब गेममा अब हार जित त भइहाल्छ नि।
हार जित भइहाल्छ, भइहाल्छ पक्कै पनि।
हजुर हजुर। अब सबैजना राम्रै राम्रो हुनुहुन्छ, अब सबैजना को चाहिँ जाने त अगाडि होइन, एउटा एउटा गर्दै बिस्तारै सबैजना अब टप 12 हुनुहुन्छ, उहाँहरूबाट पनि अब बिस्तारै छानिँदै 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 फिल्टर हुँदै गएर लास्टमा टप 4सम्म पुग्ने हो होइन। त्योबाट पनि लास्टमा एकजना त हुने नि। सो त्यो भनेको रुल्स हो।
एकजना हुने।
अब यसलाई सानो मतलब त्यस्तो क्रिटिक्स गरिरहनुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
जो जसले जिते पनि तपाईँले भने जस्तै द भोइसभित्र त 101 प्रतिभाहरू छन् होइन, ती प्रतिभाहरूमध्ये पनि जसले जिते पनि हुन त हाम्रै नेपाली कलाकारहरूले जित्ने हो होइन, तर पनि राम्रो चिजलाई भन्दा पनि हाम्रो चिजलाई अलिकति प्राथमिकता दिइन्छ भन्ने केही टिका टिप्पणी आएको कारणले गर्दाखेरि मैले यो क्वेसन तपाईँलाई राखेँ।
हजुर हजुर, कलाकार हो। हजुर
तपाईँले त्यस्तो फिल गर्नु भएन, त्यस्तै होस् होइन। भोलिको दिनमा हामीले चाहेका व्यक्ति पनि राम्रो चिजलाई हामीले चाहिँ प्राथमिकता दिनुपर्छ, हामीले चाहिँ मान्यता दिनुपर्छ, सम्मान र कदर गर्नुपर्छ भन्ने नै हो होइन।
हजुर हजुर।
The voice चाहिँ यस्तो नहोस्, हामी पनि शुभकामना दिन चाहन्छौँ यो कार्यक्रम मार्फत। तपाईँको अर्को गीत पनि हामी यतिखेर हाम्रो दर्शकहरूलाई सुनाउँछौँ।
हुन्छ, यो गीत चाहिँ म मेरो ब्लाइन्ड अडिसनमा गएको थिएँ, अनि जुन गीत चाहिँ श्रोताहरूले दर्शकहरूले धेरै मन पराइदिनु भएको थियो, त्यही गीत अलिकति गाउन चाहन्छु।
Please please.
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र, हुन्छ नि हुन्छ नि। बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, बादल उडेर आकाशमा साउनलाई भेट्ने खोजीमा, मिलनका खुसी छालमा यस्तै हाम्रो मिलन हुन्छ र, हुन्छ नि हुन्छ नि। Thank you
वाह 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 विजयजी, साँच्चीकै आवाजको त जादु नै छ, एकदमै जादुमय आवाज भन्नु पर्ला होइन।
thank you.
अलिकति तपाईँको साङ्गीतिक करियरको विषयमा कुरा गरौँ, जस्तो गीत सङ्गीत बाहिर पनि क्लासिकल शास्त्रीय सङ्गीत सिक्दै पनि हुनुहुन्छ, विगत कति वर्षदेखि सिक्दै हुनुहुन्छ?
हजुर, वर्षभन्दा पनि भर्खर स्टार्टिङ हो, 6 मन्थ जति भयो।
स्टार्टिङ।
हजुर
पहिला चाहिँ तपाईँ इलाममै हुनुहुन्थ्यो?
हजुर, भन्दाखेरि पनि काठमाडौँ छिरेको त लगभग 7-8 वर्ष भयो।
7-8 वर्ष।
हजुर हजुर
अनि जस्तो अब भोलिको दिनमा विजयजीलाई नेपाली साङ्गीतिक आकाशमा पक्कै पनि हामीले देख्न पाउँछौँ, दर्शकहरूले पक्कै पनि सुन्न पाउनुहुन्छ, यो त पक्कै पनि अभियसली सबैको आग्रह र सबैको चाहना पनि हो होइन।
हजुर
तर जस्तो अब अलिकति सेन्टिमेन्टहरू तपाईँ बढी गुनगुनाउनु हुँदो रहेछ, जस्तो अलिकति
हजुर, मेलोडियस टाइपको।
अलिकति होइन फिल्मी जस्तो, अलिकति अहिले चलेको अलिकति ऱ्याप होइन रक जस्तो चाहिँ सुन्न पाउँछ कि पाउँदैन तपाईँको आवाजबाट?
हजुर हजुर। अब यस्तो हो, अब रक चाहिँ म गाउँदिनँ सायद होइन, किनकि मेरो टोनलाई त्यो म्याच गर्दैन, अनि मेरो भोइसलाई पनि त्यो म्याच हुँदैन नि त, मेरो भोकल टेक्स्चरलाई।
पक्कै पनि।
सो अब ऱ्याप पनि अब गर्दिनँ होला, किनकि मेरो जनरा होइन होइन, सुन्नु चाहिँ सुन्छु तर त्यही हो।
गर्दैन। अलि सेन्टिमेन्टमै पाउँछौँ।
सेन्टिमेन्ट भन्दा पनि पुरै सेन्टी होइन, अब लभ सङहरू हुन्छ नि, अब यस्तो जोली टाइपको सङहरू पनि गाउँछु गाउन चाहिँ।
जस्तो केही कन्ट्रोभर्सी पनि आएको छ, जस्तो जजहरूको कोचहरूको विषयमा, जस्तो हाम्रो रबिनाजीले चाहिँ अलिकति र नबिना जोशीजीले चाहिँ हाम्रो आस्था म्यामको नाम लिएर अलिकति मलाई अन्याय भयो भन्नु पनि भएको छ।
नबिना।
त्यो प्रोग्राम तपाईँले हेर्नु भएको छ होला पक्कै पनि।
मैले हेरेको थिएँ त्यो इन्टरभ्यू। त्यही त, मलाई पनि त्यो इन्टरभ्यू हेरेर अलिकति
द भोइसको कार्यक्रम पनि हेर्नु भएको छ, नबिनाजीहरूले चाहिँ पर्फर्मेन्स।
उहाँको पर्फर्मेन्सहरू पनि हेरेको छु, उहाँहरूको एपिसोड।
के लाग्छ तपाईँलाई चाहिँ अन्याय भएकै हो त जजहरूबाट?
अब खै म के भन्ने अब भने नि, अब उहाँले कसरी अब सायद उहाँलाई अन्याय फिल भयो होला, सो उहाँ बोल्नुभयो होइन।
आफ्नो आफ्नो भ्यूबाट तपाईँले आफ्नो विचार व्यक्त गर्नुहुँदाखेरि।
अब त्यो चाहिँ मलाई भन्दाखेरि पनि अब हुन्छ नि, अब मभन्दा पनि कति धेरै पोख्त पोख्त भइसक्नु भएको छ भ्युवर्सहरू होइन, उहाँहरूले हेर्दा हेर्दा उहाँहरू एकदमै धेरै एक्सपिरियन्स भइसकेको छ। अब त अब को अगाडि बढ्छ को पछाडि जान्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। सो मैले भन्नु भन्दाखेरि पनि अब उहाँको भ्युवर्सहरूले उहाँलाई अब जतिले पनि हेर्नुहुन्छ अब उहाँहरूले भन्दा ठिक होला सायद।
पक्कै पनि।
हजुर, मेरो पर्सनल भ्यूमा चाहिँ मलाई त्यस्तो केही लाग्दैन।
जस्तो कोच चारजना हुनुहुन्थ्यो होइन, चारजना मध्ये एकैजनाको नाम औँलामा सेलेक्ट गर्नु पऱ्यो भने तपाईँको प्रिय मुटुमा कसलाई राख्नुहुन्छ?
हजुर, कोच राजु।
कोच राजु।
हजुर,
किन होला? राज के छ त्यस्तो राजुमा?
राज त त्यस्तो केही छैन र पनि अब नजिक हुनु पाइयो। अब पहिलो मेरो कोच होइन, the voice of नेपालको मेरो पहिलो कोच, उहाँलाई चुज गरेँ मैले। उहाँबाट धेरै कुरा सिकेँ, म्युजिकल कुरादेखि लिएर अब अन्य कुराहरू पनि सिक्न पाएँ होइन, व्यावहारिक कुरादेखि लिएर सबै कुरा सिक्न पाएँ। सो म उहाँलाई नै चुज गर्छु।
उहाँलाई सिलेक्ट गर्नुहुन्छ, मुटुमा सजाएर राख्नुहुन्छ।
हजुर, एकदमै।
तपाईँको जस्तो द भोइसको यात्राको यो अवधिभर होइन, नकआउट राउन्डसम्म पुग्नु भयो होइन, यो नकआउट राउन्डसम्म पुग्दै गर्दाखेरि सबैभन्दा खुसीको क्षणलाई एउटा अविस्मरणीय क्षण पनि भनिन्छ होइन, त्यो पललाई भोलिको दिनमा तपाईँले ती अतीतका पानहरू पल्टाएर हेर्दाखेरि कुन चिजले अलिक बढी चाहिँ क्लिक गर्यो होला?
हजुर, मेरो चाहिँ सबैभन्दा खुसीको त त्यही ब्लाइन्ड अडिसनमा मैले पर्फर्म गरेँ। फाइनल्ली मैले चारैजना कोच टर्न गर्न सकेँ। त्यो चाहिँ मेरो एकदमै धेरै खुसीको क्षण। सायद त्यति खुसी म ब्याटलबाट सिलेक्ट हुँदा पनि भएको थिइनँ। त्यो फर्स्ट
उहाँहरूलाई फर्काउन सक्नुभयो, त्यो अविस्मरणीय क्षण भन्ने छ।
एकदमै। हजुर,
ओके विजयजी, कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। तपाईँको अर्को सुमधुर आवाज हामी सुनाउँछौँ। तपाईँको रेकर्डेड गीतहरू पनि छन्?
मेरो रेकर्डेड गीतहरू छन् छन त, तर कस्तो छन् भने रिलिज भइसकेका छैनन्।
भइसकेको छैन।
हजुर, त्यही भएर होइन, त्यो चाहिँ मिल्दैन।
आज सरप्राइज दिन मिल्छ हाम्रो दर्शकहरूलाई? ओके ओके ओके, मिले जति आवाज सुनाइदिनुहोस्, किनभने तपाईँको आवाजको त फ्यान हुनुहुन्छ होइन।
हजुर। हजुर हजुर, हुन्छ।
Okay
यो गीत चाहिँ म त्यो मैले ब्याटलमा गएको थिएँ, साँझ परेपछि भन्ने गाउनु चाहन्छु है त।
please, okay please.
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा। तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नै भन न म के गरौँ तिमी बिना। तिमी नजिक आउन, अझै नजिक आउन। Thank you,
वाह वाह, साह्रै मिठो साँच्चीकै।
thank you.
तिमी नजिक आउन होइन, अझ नजिक आउन।
हजुर,
कसैलाई बोलाइराख्नु भएको छ वास्तविक जीवनमा, रियल जीवनमा, लाइफमा?
बोलाइरहेको छु मेरो भ्युवर्सहरूलाई, मेरो फलोवर्सहरूलाई होइन, मलाई माया गर्ने मेरो।
बास बस्नुहोस् भनेर अनुरोध गरिराखेको त्यस्तो कोही?
हजुर, त्यस्तो विधि बोलाएको अब त्यस्तो त छैन।
फेरि अहिले हेरिराख्नु भएको छ भने त उहाँलाई मन दुखाउनु होला नि त।
होइन होइन, त्यस्तो होइन, त्यस्तो छैन। अब अहिले भनेको साथीहरू छौँ हामी धेरैजना होइन, साथीहरू हुनुहुन्छ, अब त्यति मात्र हो। अब त्यस्तो स्पेसल नजिकको चाहिँ छैनौँ हामी, भविष्यमा त पक्कै होला।
भविष्यमा त होला होइन, कोही पनि पक्कै होला।
हजुर
पक्कै पनि यति मिठो आवाजका धनी, एकदमै सुमधुर आवाजका धनी विजयजीलाई कुरेर होइन, हेरेर, फलो गरेर होइन बसिराख्नु हुने त पक्कै पनि लाइनमै हुनुहुन्छ, पक्कै पनि हामीलाई लाग्छ।
हजुर
म एउटा सिचुएसन दिन्छु अन्तिममा तपाईँलाई, त्यो सिचुएसनमा चाहिँ तपाईँले थोरै अभिनय गरेर देखाउनु पर्ने हुन्छ।
हजुर, हेर सीता, राजेश हमाल फिल आयो कि हो।
Okay okay
ल है, अब चाहिँ सीता, तिमीलाई म आज एउटा कुरा भन्दैछु, जुन कुरा चाहिँ मैले तिमीलाई स्कुल लेभलदेखि भन्न चाहन्थेँ, तर मैले भन्न पाइरहेको थिइनँ।
okay,
सो तिमीलाई आज म यही भन्न चाहन्छु कि म तिमीलाई धेरै माया गर्छु।
I love you.
I love you.
Okay, एकदमै एकदमै गजब। ल एकदम thank you so much Vijayji. यहाँको साङ्गीतिक करियर एकदमै भोलिको एउटा नेपाली म्युजिक इन्डस्ट्रीमा, एउटा नेपाली साङ्गीतिक आकाशमा एउटा शिखरमा तपाईँको पाइला पक्कै पनि पुगोस् होइन, शिखर चुमोस्, शुभकामना र शुभेच्छा प्रकट गर्न चाहन्छु। अन्तिममा जाँदा जाँदै तपाईँको भ्युवर्सहरूलाई, फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. सबैभन्दा पहिला मलाई बोलाइदिनु भएकोमा तपाईँहरू तिनैवटा अनलाइन टिभीलाई thank you भन्न चाहन्छु। अनि मेरो भ्युवर्सहरूलाई, सपोर्टर्सहरूलाई जतिले हेरिरहनु भएको छ उहाँहरूलाई, जसले मलाई माया यति धेरै माया दिइराख्नु भएको छ होइन, यति धेरै सपोर्ट गरिराख्नु भएको छ, सधैँभरि तपाईँहरूको त्यो माया सपोर्ट आशीर्वाद सब सधैँभरि रहिरहोस् होइन, कमी नहोस् होइन। अब आउने दिनहरूमा मैले म्युजिकहरू गर्दैछु होइन, आफ्नो सोलो अफिसियल गीतहरू लिएर आउँदैछु, त्यसलाई पनि त्यतिकै धेरै माया गरिदिनु होला। अनि सधैँभरि तपाईँहरूको सपोर्टको खाँचो छ होइन, अनि तपाईँहरूको माया सपोर्ट पाएँ भने अझ अगाडि बढेर राम्रो गर्न सक्छु। सो त्यही भन्न चाहन्छु, सधैँभरि माया गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्, त्यही हो।
यति भन्न चाहन्छु।
हजुर।
हस्, thank you so much.
हस्, thank you.
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.